रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल आज नेपाल आइपुग्दै नेपाल भारत उच्च अधिकारीको उपस्थितिमा आजै हस्तान्तरण गरिने। राष्ट्रिय सभामा पार्टी उपाध्यक्ष गौतमको मनोनयनसँगै सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको विषय पेचिलो बन्दै सचिवालय बैठक स्थगित। कोरोनाले विकास निर्माणका काम ठप्प भएपछि चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मा सीमित, राजस्व सङ्कलन 1 खर्ब 7 अर्ब। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड नाघ्यो। युरोपमा तीव्र गतिमा बढ्दै गएको संक्रमणप्रति गम्भीर बन्न विश्व स्वास्थ्य संगठनको आग्रह। र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि 3 करोड रकम दिने बागमती प्रदेश सरकारको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल आज नेपाल आइपुग्ने भएको छ। भारतको बिहार स्थित हाजीपुरमा पार्किङ गरिएका रेल मध्याह्न 12 बजे जनकपुर आइपुग्ने रेल विभागले जनाएको छ। हिजो साँझ जयनगर आइपुगेका रेलका दुवै सेट बुझ्न विभागको उच्च स्तरीय टोली जनकपुर जाँदैछ। विभागका महानिर्देशक बलराम मिश्र सहितको टोलीले रेल बुझ्ने सहकर्मी अजित तिवारीले जनाएका छन्। दुवै रेललाई सुरुवाती केही दिन ट्रायल गराइने विभागले जनाएको छ। रेलसँगै भारतबाट कोंकण रेलवेजको टिम पनि जनकपुर आउनेछ। उतैको प्राविधिक टोलीले गुडाउँदै नेपाल ल्याएर रेल नेपाललाई हस्तान्तरण गर्नेछन्। रेलवे विभागले 84 करोड 65 लाख रुपैयाँमा भारतसँग रेलको दुई सेट खरिद गरेको हो। नेपाल रेलवेका जनकपुर साइटका इन्जिनियर विनोद ओझाले भारतको जयनगरबाट नेपाल प्रवेश गर्ने रेलको दुवै सेट जनकपुर आएर फेरि जयनगर नै फर्किने बताउनुभयो। उहाँका अनुसार जनकपुरको प्लेटफर्मसम्म आएर जनकनगर जयनगर फर्किने रेलका दुवै सेटलाई कहाँ पार्किङ गर्ने भन्ने निदो हुनै बाँकी छ। जयनगर, इनौरा, खजुरी र कुर्था समेत 4 ठाउँमा पार्किङ स्थल रहेकाले प्राविधिकले उपयुक्त ठहर गरेको स्थानमा पार्किङ गरिने उहाँले बताउनुभयो। रेल विभागले सम्पूर्ण व्यवस्थापनको काम सकेर एक महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने तयारी गरेको छ। भारतकै लगानीमा जयनगरदेखि कुर्थासम्म 34 किलोमिटरमा रेलवेको ब्रोडगेज ट्र्याक तयार भएको हो। नेपाल आउन लागेका रेल डिजेल र विद्युत दुवैबाट चल्नेछन्। रेलको एउटा सेटमा इन्जिनसहित 5वटा बोगी छ। 4वटा बोगीमध्ये एउटा एसी कोच र 3वटा जेनरल बोगी हो। एउटा सेटमा भने इन्जिन बोगीमा पनि यात्रु राख्न मिल्ने सेट छ। इन्जिन रहेको डिब्बालाई भने नेपालको राष्ट्रिय झण्डाको रङ रातो र निलो रङले पोतिएको छ। इन्जिनियर ओझाका अनुसार बोगीमा 1300 यात्रु अट्ने क्षमताको छ।
राष्ट्रिय सभामा पार्टी उपाध्यक्ष वामदेव गौतमको मनोनयनसँगै सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको विषय पेचिलो बनेको छ। स्थायी कमिटी बैठकले सरकारका काम प्रभावकारी बनाउन मन्त्रीपरिषद पुनर्गठन गर्ने प्रस्ताव गरे पनि गौतमलाई समेत नयाँ मन्त्रीमण्डलमा लैजाने कसरत सुरु भएको छ। गौतम र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ दुवैलाई नयाँ मन्त्रीमण्डलमा लैजान अध्यक्ष पुष्पकमल दाहाल पक्षले दबाव दिएको स्रोतको दावी छ। यस्तै पार्टीभित्रको विवाद समाधान गर्न गठित कार्यदलका सदस्यको समेत दावी परेपछि मन्त्रीपरिषद पुनर्गठनको विषय पेचिलो बनेको उच्च स्रोतको दावी छ। स्थायी समितिले पारित गरेका प्रस्तावमा छलफल गर्न बोलाइएको सचिवालय बैठक समेत आज स्थगित भएको छ। बैठक आगामी आइतबार बस्ने गरी स्थगित भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। सरकारमा महत्वपूर्ण मन्त्रालय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यतिखेर खाली छ। दुई मन्त्रालय मात्रै खाली रहँदा मन्त्रीहरूको आकांक्षी धेरै भएपछि सचिवालयबाट निर्णय गर्न कठिनाई भएको हो।
कोरोना महामारीका कारण विकास निर्माणका काम ठप्प हुँदा चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मै सीमित भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म पुँजीगततर्फ लक्ष्यको 1.38% अर्थात् 4 अर्ब 86 करोड 79 लाख रुपियाँ खर्च भएको हो। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ विनियोजन गरेको थियो। तर कोरोना संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारका लागि सरकारले लगाएको निषेधाज्ञा लगायतका विभिन्न प्रतिबन्धका कारण विकास निर्माणका कामहरू नियमित र पूर्व निर्धारित समयमा हुन नसक्दा खर्च कम भएको अर्थ मन्त्रालयले जनाएको छ। 2 महिनामा कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्च अन्तर्गत गरिने चालुतर्फ भने 68 अर्ब 80 करोड 16 लाख खर्च भएको छ। यो लक्ष्यको 7.25% हो। 2 महिनाको अवधिमा राजस्व संकलन भने 1 खर्ब नाघेको छ। हिजोसम्म लक्ष्यको 10.60% अर्थात् 1 खर्ब 7 अर्ब 20 करोड 24 लाख रुपियाँ राजस्व संकलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 लाख 84 हजार रुपियाँ राजस्व संकलनको लक्ष्य लिएको छ।
शीर्ष नेताहरू बीचमा भागबण्डा नमिल्दा जनता समाजवादी पार्टीको संरचना निर्माणमा अन्यल बढेको छ। पार्टी एकतापछि समायोजन, नेतृत्व बाँडफाँड, संगठन विस्तार तथा कार्यविधि लगायतका विषयलाई पूर्णता दिन नसकेको जनता समाजवादीमा नेताहरूबीच भागबण्डा नमिल्दा थप अन्यल बढेको हो। अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले पार्टीलाई गति दिन संगठनको संरचना निर्माणको प्रस्ताव गरे पनि केही नेताले असन्तुष्टि जनाएका छन्। अध्यक्ष ठाकुरले आफू र राजेन्द्र महतोलाई 95 95 95, शरदचन्द्र भण्डारी र महेन्द्र राय यादवलाई 44 44 को प्रस्ताव गर्नुभएको छ। त्यसमा अनिल कुमार झा र राजकिशोर यादवलाई 30-30 को प्रस्ताव गरिएको छ। तर नेता अनिल कुमार झा, राजकिशोर यादव र महेन्द्र राय यादवले प्रस्तावमा असन्तुष्टि जनाउनु भएको छ। एकता पछिको पार्टी संरचना मिलाउँदा अध्यक्ष ठाकुर र महतोलाई 107 107 को भागभण्डा पार्न सक्छ, तर आकांक्षी बढिरहेकाले पार्टी नेतृत्व विवाद मिलाउन अध्यक्ष मण्डलले प्रस्ताव जारी राखेको एक नेताले बताए। महेन्द्र राय यादवले राजपामा एकता अघि भएको राजनीतिक सहमति अनुरूप हैसियत निर्धारण गर्नुपर्ने माग गरेको स्रोतले बताएको छ। तर अध्यक्ष मण्डलका नेता ठाकुरले एकतापछि पार्टीको संरचना बदलिएकाले समय अनुरूप अघि बढ्न आग्रह गर्नुभएको छ। पार्टीमा जारी नेतृत्व विवाद, पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल गर्न जसपा अध्यक्ष मण्डलको बैठक आज बस्दैछ।
नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनका विभिन्न 3 स्थानमा पहिरो खस्दा यातायात सेवा अवरुद्ध भएको छ। वर्षाका कारण भरतपुर महानगरपालिका 29 को 14 किलो, 17 किलो र घुमाउनेमा पहिरो गएको प्रहरीले जनाएको छ। बिहान 5:45 बजेदेखि अवरुद्ध बाटो खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। मुगलिन नारायणगढ सडकमा केही दिन यता नयाँ पहिरो जाने क्रम बढेको छ। 2 वर्षअघि सडक विस्तारको काम पूरा भए पनि पहाड काटेको स्थानमा पहिरो जाने क्रम बढ्दो छ। सो सडक खण्डका 29 स्थानमा पहिरोको जोखिम छ। उता पाल्पाको तानसेन रामदी सडक खण्डको बगनासकाली गाउँपालिका आर्य भन्ज्याङ नजिकै खसेको पहिरोका कारण सिद्धार्थ राजमार्ग बिहानैदेखि अवरुद्ध भएको छ। वर्षाका कारण राजमार्ग अन्तर्गत पहिरो खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। सडकमा बिहानै 5 बजे पहिरो खसेको प्रहरीले जनाएको छ। राजमार्गमा ठूलो पहिरो गएकाले सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। सडक अवरुद्ध हुँदा स्याङ्जा पोखराबाट बुटोलतर्फ जाने र बुटोलबाट पोखरातर्फ आउने सवारी साधन बाटोमै अल्पत्र परेका छन्।
तेह्रथुमको लालीगुराँस नगरपालिकाले कुनै कानुनी प्रक्रिया नै नअपनाई आर्थिक अनियमितता गर्ने उद्देश्यले ठूलो परिमाणको चामल बिक्री गरेको छ। कोरोना संक्रमणको सुरुवाती चरणमा राहत वितरण गर्न खरिद गरिएको चामल नगर प्रमुख अर्जुन माबोहाङले आफू खुसी न्यून मूल्यमा केही व्यापारी र व्यक्तिलाई बिक्री गरेको खुलासा भएको हो। गत जेठ र असार महिनामा कोरोना भाइरस संक्रमणका कारण अप्ठ्यारोमा परेका नगरवासीलाई वितरण गर्न खरिद गरिएको चामल त्यस बखत सबै वितरण नगरी नगरपालिकाले गोदाममा स्टोर गरी थन्काएर बिक्री गरेको हो। गत भदौ 21 गते चामल बिक्री गर्ने कुनै सार्वजनिक सूचना नै आह्वान नगरी व्यापारी र केही व्यक्तिलाई बिक्री गरेको खुलासा भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड नाघेको छ। हालसम्म 3,19,763 जनामा संक्रमण पुष्टि भएको छ। 9,43,515 जनाको मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 2,04,16,100 जना निको भएका छन्। सबैभन्दा बढी संक्रमित रहेको अमेरिकामा 66,70,496 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतमा 51,18,200 र ब्राजिलमा 44,19,000 बढीमा संक्रमण देखिएको छ। भारतमा हालसम्म 83,198 र ब्राजिलमा 1,34,100 बढीले ज्यान गुमाइसकेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले युरोपमा पछिल्लो समय बढ्दै गएको कोरोना संक्रमण दरलाई गम्भीर रूपमा लिनुपर्ने जनाएको छ। WHOका क्षेत्रीय निर्देशक हान्स क्लुगेले युरोपमा पछिल्लो 2 सातामा दैनिक संक्रमण दर दोब्बरले बढेको भन्दै यस विरुद्ध गम्भीर कदम चाल्ने बेला आएको बताउनुभयो। युरोपमा पछिल्लो एक सातामा मात्र 3 लाख नयाँ संक्रमित थपिएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बागमती प्रदेश सरकारले चितवनमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि तत्काल 3 करोड रुपियाँ बजेट उपलब्ध गराउने भएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले धर्मो सुन्तली फाउन्डेसनलाई रङ्गशाला निर्माणका लागि 3 करोड रुपियाँ उपलब्ध गराउने जनाएको छ। प्रदेश सरकारले सशर्त अनुदान अन्तर्गत आर्थिक वर्ष 2077-78 को अनुदान रकम उपलब्ध गराउन लागि सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले जानकारी दिनुभयो।
युएस ओपन टेनिसकी विजेता जापानी नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने भएकी छन्। उनले चोटका कारण आफूले फ्रेन्च ओपन खेल्न नसक्ने उल्लेख गरेकी हुन्। फ्रेन्च ओपन टेनिस पेरिसमा सेप्टेम्बर 27मा सुरु हुँदैछ। आफू पूर्ण रूपमा फिट हुन अझै समय लाग्ने भएकाले फ्रेन्च ओपनका लागि उपलब्ध हुन नसक्ने उनले उल्लेख गरेकी हुन्। तिघ्राको मांसपेशीमा समस्या देखिएपछि उनी त्यसको उपचार गरिरहेकी छन्। गत साता भएको युएस ओपनको फाइनलमा बेलारुसकी भिक्टोरिया अजारेन्कालाई हराउँदै ओसाकाले तेस्रो ग्रान्ड स्लामको उपाधि हात पारेकी थिइन्। तेस्रो वरीयताकी 22 वर्षीय ओसाकाले सन् 2019को अस्ट्रेलियन ओपन पनि जितेकी थिइन्।
फ्रेन्च लिग वान फुटबलको पछिल्लो खेलमा सेन्ट एटियन विजयी भएको छ। गैराती मार्सेलीलाई 2-0ले हराउँदै सेन्ट एटियन लिग वानको शीर्ष स्थानमा उक्लिएको हो। मार्सेलीको घरेलु मैदानमा एटियनलाई जिताउन लागस रोमन हामोना र डेनिस बोनागाले गोल गरेका थिए। सन् 1979 यता सेन्ट एटियनले मार्सेलीलाई उसकै मैदानमा पहिलो पटक हराएको हो। पेरिस सेन्ट जर्मेन PSG विरुद्धको खेलमा झगडाका कारण रातो कार्ड पाएका मार्सेलीका डारियो बेनेडेटो र जोर्डन आमाभीले सेन्ट एटियन विरुद्ध खेल्न पाएनन्। यसैको असर टोलीको नतिजामा पनि देखिएको थियो। सेन्ट एटियन लगातार तेस्रो जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। 3 खेलबाट उसको 9 अङ्क छ। फ्रेन्च लिग वानमा आज लियोन र निम्स आमने सामने हुँदैछन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एउटा इन्जिन र चारवटा बोगी सहितको 2 सेट रेल आज नेपाल आउँदै नेपाल भारत उच्च अधिकारीको उपस्थितिमा आजै हस्तान्तरण गरिने। राष्ट्रिय सभामा पार्टी उपाध्यक्ष गौतमको मनोनयनसँगै सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको विषय पेचिलो, सचिवालय बैठक स्थगित। कोरोनाले विकास निर्माणका काम ठप्प भएपछि चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मा सीमित, राजस्व सङ्कलन भने 1 खर्ब 7 अर्ब। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड नाग्यो। युरोपमा तीव्र गतिमा बढ्दै गएको संक्रमणप्रति गम्भीर बन्न विश्व स्वास्थ्य संगठनको आग्रह। र चोटका कारण जापानकी नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।